भलिबल खेल्दैछन् ल।
ल, बाटोमै भलिबल। ओहो, भलिबल।
यहाँ नि क्रिकेटै खेलिरहेछ।
क्रिकेट प्रेमी रहेछ।
बल्दो।
ल हेर्नुहोस्।
Good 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 good. तर जेन्जीले गर्नु पर्यो है अब चाहिँ।
जेन्जीहरूले गर्नुपर्छ, देश बनाउनुपर्छ। ओके, ल, thank you भाइ।
उताको भाषामा चाहिँ चेन्ज आएर दिहरू, गाडहरू, त्यसरी वाहरू भन्छ, चुवा वा भन्छ नि सबैमा, त्यसरी नदीको नामहरू चाहिँ राखेको।
ओके, गोकुलेश्वर है अगाडि। अब हामी दार्चुला टेक्यौँ है त यता। ल, यो हामी अँधेरो भइसक्यो। यता चाहिँ यहाँ के हो यस्तो उज्यालो छ, टिलिलिली टल्किरहेको छ यार।
यो
ल, हामी बसाली भन्ने ठाउँमा छौँ अहिले बैतडीको। र यहाँ हजुर,
गोठला पानी भन्छ।
यो तलतिर गएर यहाँ गएर छ तपाईँ, हामी माथि हुन्छ।
यो गोठला पानी भयो, एन्टी लाइटले गर्दा देखिएन, एन्टी लाइटले गर्दा देखिएन त्यो है। यो ऊ त्यो टावर राखेको चाहिँ गोठला पानी बजार हो, बैतडीको सदरमुकाम।
कुन चाहिँ हो सर त्यो?
हामी त्यही पुग्नुपर्ने अहिले।
होइन,
त्यो सतबाँझ अघि छुट्यो नि, सतबाँझदेखि चाहिँ 18 किलोमिटर मात्रै है त्यो चाहिँ।
यो ठाउँ। ओके, पर्दैन,
हामी त्यहाँ पुग्न पर्छ कि पर्दैन?
जाँदैनौँ हामी यता, अब त हामी यस्तो उँभो लाग्छौँ।
हामी छोड्यो।
यता उँभो लाग्छ है।
अनि योदेखि तल घुम्दै घुम्दै जाने, अनि ऊ त्यो परको बजारदेखि उँधो गएपछि झुलाघाट, त्यहाँ महाकाली नदी, ऊ त्यो पारिपट्टि रोड छ नि, ऊ तल कहाँ हरि सेतो सेतो, त्योदेखि त्यहाँ मुनि बजार छ ठुलो, उँभो उँभो जान्छ, घुम्दै जान्छ, त्यो गहिरोमा चाहिँ पिथौरागढ जिल्ला,
सेतो सेतो हो।
पारिपट्टि उत्तराखण्ड भारतको
उत्तराखण्डको
पिथौरागढ चाहिँ बजार छ त्यहाँ। झुलाघाट भनेको त इन्डियाकै हो नि होइन?
जिल्ला। हो, इन्डिया हो नि।
झुलाघाट त हाम्रो बोर्डर हो।
झुलाघाट चाहिँ बोर्डर। अनि झुलाघाट चाहिँ फेरि बडो हाँस उठ्दो छ। यहाँ चाहिँ इन्डियापट्टिको भागमा चाहिँ सम्म परेको बजार छ यस्तो, अनि महाकाली नदी चेपमा पसेको छ।
हजुर।
अनि त्यो झुलाघाटमा तर्नको लागि चाहिँ स्टेप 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 तर्दै जानुपर्छ। भिड छ क्या नेपालपट्टि चाहिँ, भागले नि ठगेकै छ क्या नेपालपट्टि झुलाघाटमा।
अनि यो के अरे पहाडी लोकमार्ग आइपुग्ने यहीँसम्म होइन नि?
मध्यपहाडी लोकमार्ग झुलाघाटमा हो होइन?
कहाँबाट उता पूर्वबाट?
चिवा भन्ज्याङ।
पूर्वको चाहिँ चिया भन्ज्याङको सागा डाँडा सिक्किमसँग, सागा डाँडा चिया भन्ज्याङसँग जोडिन्छ।
पूर्वको चिवा भने चुवा भन्ज्याङ
यहाँ आएर झुलाघाटमा पिथौरागढको उत्तराखण्डसँग।
नेपालको पश्चिममा
ल, मध्यपहाडी लोकमार्गको अन्तिम खण्ड पनि झुलाघाट।
तर एन्टी लाइट परेर देखिएन।
यहाँ यो एन्टिलाइट भएर आज देखिएन।
हामी कतापट्टि लाग्छौँ अब चाहिँ?
अब त हामी उत्तरपट्टि लाग्छौँ नि।
अब हाम्रो बाटो चाहिँ
उत्तर लाग्छ।
उत्तर उता है हामी त।
यता उत्तरतिर दार्चुलातर्फ।
अब यहाँ परतिर एकदम चुच्चे डाँडा आउँछ पाथिबाट जस्तो, त्यसको फेदबाट उता जान्छौँ।
भलिबल खेल्दैछन् ल।
ल, बाटोमै भलिबल। ओहो, भलिबल
अब ग्राउन्ड नै यहीँ छ त, अनि कहाँ खेल्नु त?
है, बाटोमै भलिबल।
ग्राउन्ड नै यहीँ छ त।
क्रिकेट रोडमै खेलिरहेछ यहाँ गरौँ भने छैन।
ल, रोडमा फेरि क्रिकेट पनि खेलिरहेको रहेछन् है त यसरी क्रिकेट लभरहरू।
गुड भाइ गुड।
यहाँ छ यो पोल हेर्नु यो।
यहाँ रहेछ। डोजर लाएर खनिदिँदा पनि हुने क्या खासमा।
स्टम्प होइन त, सडकमै भलिबल पनि देखियो, सडकमै क्रिकेट पनि देखियो।
त्यति इनिसिएटिभ छैन।
मैदान अभावमा हाम्रो नेपाली फ्युचर प्लेयरहरू यसरी मैदानमै खेल्न
यहाँ त डोजर लाएर खन्दा भइहाल्छ त नि, भोलिपल्ट
नेपालको क्रिकेट हेर्नुहोस्, नेताजीहरू कता गए भन्नु नहुने।
बाध्य छ।
अब यहाँ राम्रो गाउँ आउँछ,
एउटा व्यवस्थित मैदानको अभाव छ यसरी।
अझ डोल्पातिर पो खतम छ त, डोल्पी
ल गाउँ यहाँ रहेछ, हेर्नुहोस् है ल, अलिकति गाउँ रहेछ है।
अलिकति गाउँ छ, सबै आएर यहीँ बसेको।
यही गाउँको युवाहरू चाहिँ यहाँ आएर क्रिकेट खेल्नु भएको रहेछ, हेर्नुहोस् है ल। त्यो पनि कहाँ भन्दा
यो गोरु चाहिँ दिउँसो घाममा निकाल्छ, बल्दो है फेरि यहाँको त
यहाँ पनि अझै क्रिकेटै खेलिरहेछ हौ।
यहाँ नि क्रिकेटै खेलिरहेछ। क्रिकेट प्रेमी रहेछ।
बल्दो,
ल हेर्नुहोस्।
Good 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 good.
बल्दो भन्छ है फेरि यहाँ गोरु, गाईलाई चाहिँ गोरु भन्छ।
ठिक उल्टो छ नि। ल, हामी यस्तो गजबको यो एउटा ठाउँमा आइपुग्यौँ। यहाँ एउटा सानो थान जस्तो छ। यता हामी गाडी रोकेको छौँ। भिडहरू अब सुरु भयो। चमेलिया नदी यहाँ तल। ल हेर्नुहोस्, भिड यस्तो छ खतरा। आम्मामामा, चमेलिया नदी
चमेलिया
चमेली यो पारी दार्चुला है, अब दार्चुला यता हामी
यो पारी दार्चुला हो,
बैतडी।
बैतडीमा छौँ।
बैतडीमा छौँ। अनि यो नयाँ रोड खनेको चाहिँ यो शङ्करपुर, उकुलाली, डाँडाकोट, हुनेनाथ भन्दै यता जान्छ के। यो फिल्डमा यो सबै घुमेको छु यो पाटाहरू।
पुरै घुम्नु भएको छ त।
यतापट्टिको पाटा यहाँदेखि उँभो तिर यो रोडहरू थिएन है, यो चाहिँ हिजो अस्ति बनाएको रोडहरू हो।
भनेपछि यहाँदेखि पुल थाप्नु त उता सकिने रहेछ त अनि।
सकिन्छ?
सकिन्छ सकिन्छ नि, यहाँदेखि जग लगाएर उतै हाल्ने भने किन सकिँदैन त्यो डाँडामा।
त्यता गाउँ छ नि होइन कि छैन?
गाउँ पातलो छ यस्तो
झुलुङ्गे पुल
हजुर,
बसेको छ।
भन्नुभयो तपाईँले?
झोलुङ्गे के छ त?
झोलुङ्गे पुल थाप्नु।
हर्क साम्राज्ञ सरलाई भन्नुपर्छ त।
अब यो हेर्नु है, यो खोला सानो जस्तो छ नि, भरे पर गएर हेर्नु है कत्रो छ यो।
तल हेर्दा त सर, यो पुलको लागि के हर्क सरलाई भन्नुपर्ने हो त फेरि?
ए आफै नि सकिहालिन्छ, पैसो चाहियो नि त, पैसो।
त्यसैको लागि।
चमेलिया चमेलिया।
ल यो चाहिँ हल्का ऊ मात्रै हो कुराकानी। एकदमै ल घाम यता यो पाटोमा पश्चिमतर्फ गएको छ। अब अहिले समय भनेको तपाईँको चाहिँ ठ्याक्कै 5 बजेर 59 बजे 6 बज्यो। 6 बजे पनि यस्तो घाम छ यो पश्चिममा। पूर्वतर्फ त पक्कै पनि घामहरू निकै अहिले त डुबिसक्ने बेला होला उतातिर पूर्वतर्फ।
त्यस्तै कम्पेयर गर्नु त्यो नयाँ
हामी चाहिँ सुदूर पश्चिममा आएको हुनाले यतातर्फ घाम त पूर्वबाट यतै पश्चिमतर्फ नै ढल्किने हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ उज्यालो नै छ होइन। यता यो देवीथानहरू केही मन्दिर जस्तो छ। यहाँ पर भाइहरू यस्तो ठाउँमा पनि भाइहरूले चाहिँ यहाँ क्रिकेट खेलिरहेछ है यो डाँडामा। ल हेर्नुहोस् पर। अब यहाँ अहिले एन्टी लाइट परेर अलिकति राम्रो देखेन हो ब्याट भनेपछि अघि बाटोमा पनि हामीले क्रिकेट खेल्दै गरेको, भलिबल खेल्दै गरेको देख्यौँ। कति दुःख छ सुदूर पश्चिम अथवा यो अर्को कर्णाली प्रदेश होइन, पूर्वतर्फ मध्य भनौँ मधेस, कोशी, बागमती प्रदेशतिर होइन, लुम्बिनी प्रदेशतिर जुन सुगमता छ, जति सुविधाहरू छ, सुदूर पश्चिम त्यस पछाडि कर्णाली प्रदेशतिर एकदमै दुःख छ यहाँका जनतालाई होइन।
फर्मेसन भयो। आयो, त्यसकोले गर्दा चाहिँ यो यस्तो खोला चाहिँ छुटेर पारी
हाम्रा उनका भाइ बहिनीहरूले, खेलाडीहरूले खेल्न इच्छा हुँदाहुँदै पनि खेल्न नपाइरहेको अवस्था छ। यहाँ पर ल हेर्नुहोस्, खेलिरहेछन्, बाटोमा खेलिरहेछन्, यस्तो डाँडामा खेलिरहेछन्, यो अवस्था छ। राजनीतिक दल, नेताहरू, जनप्रतिनिधिहरूले विशेष ध्यान दिनुपर्ने अवस्था छ है त।
भर्खर दार्चुला टेक्नु लाग्यो, पारिपट्टि छ, अझै छ। यता यता त त्यो उतो डाँडा क्रस हुन्छ होइन, न यो खोला आउँछ।
नाइ खै
यो कुन खोला हो?
यो ढिक्का
म त क्रिकेट ब्याट भनेको त होइन पो रहेछ।
ढिकगाड। ए के खोजेको नि?
के
लडेर मरे छैन यहाँ?
नाइ अहिलेसम्म त
हजुरहरू त काट्नुहुन्न नि होइन गाज्यो?
यो मन्दिर चाहिँ कुन मन्दिर हो?
यो यत्तिकै पार्क बनाएको थियो पिपल र बोरको लागि,
छोरो मान्छेले काट्छ गाज्यो, छोरी मान्छेले?
हजुर,
मन्दिर होइन त्यत्तिकै
छोरोले काट्दैन होइन? लु यहाँ सुन्नु है,
ए मन्दिर होइन? हजुर।
होइन, त्यति
छोरी मान्छेले गाज्यो काट्छ, छोरो मान्छेले गाज्यो काट्दैन। डोको बोक्छ बोक्दैन?
बोक्छ। यहाँबाट हामी नै बोक्छौँ नि गाज्यो त,
होइन होइन, छोरी मान्छेले मात्रै गाज्यो काट्छ, छोरो मान्छेले काट्छ काट्दैन?
काट्न त काट्दैन तर बोक्छ, बोक्न चाहिँ बोक्छ।
बोक्छ। छोरी मान्छेले डोको बोक्छ होइन, छोरो मान्छेले बोक्दैन।
डोको चाहिँ बोक्दैन।
हो, किन नबोकेको त?
ए किन नबोकेको भाइ त्यसरी?
खै
यो
अनि सिस्नु खाइन्छ खाइँदैन सर?
सिस्नो त खाइँदैन,
खाइँदैन, पहिलेदेखि चलनै होला होइन यो।
चलाउनु
ल यस्तो छ यहाँनिर।
मल पनि बोक्नुहुन्न नि छोरो मान्छेले?
नाइ बोक्दैन मल पनि।
ल किन भाइ यताको चलन त्यही हो, छोरी मान्छेले मात्रै?
खै त्यतिको त्यही हो, छोरी मान्छेले भारी बोक्ने नि।
छोरो मान्छे क्यारम बोर्ड खेल्ने, तास खेल्ने, छोरी मान्छे चाहिँ
त्यति साह्रो पनि होइन होला।
त्यति साह्रो होइन होला। तर जेन्जीले गर्नु पर्यो है अब चाहिँ।
जेन्जीहरूले गर्नुपर्छ, देश बनाउनुपर्छ। ओके ल, thank you भाइ।
जेन्जी आजकल त्यसो भएको होइन नि होइन?
ल भाइहरू,
होइन, चेन्ज हुनु पर्यो।
ल यहाँ भाइहरू हुनुहुन्छ, एकछिन रमाइलो कुराकानी।
यो त लोकल
डम्बर दाई पहिले पनि घुम्न आउनुभएको, यताको बारेमा चालचलन रीतिथितिको बारेमा धेरै कुरा थाहा छ होइन। भाइहरूलाई फेरि अलिकति पिन्च नपरोस् होइन। अब अहिलेका जेन्जी युवाहरू चलन त्यस्तै छ, तर चेन्ज हुनुपर्छ भन्ने कुरा उहाँले पनि गर्नुभयो। र हामी चाहिँ यहाँनिर अब एकछिन यो भिड हेर्नेछौँ। ओहो ल कस्तो हेर्नु त, यतापट्टि पनि भिड छ, यतापट्टि पनि भिड छ, यता चमेलिया, हामी अहिले यता बैतडीतिरै छौँ र पारिपट्टि चाहिँ हजुर कुन चाहिँ?
ढिकगाड है, ढिकगाड खोला अरे यो ढिकगाड, यो ढिकगाड अरे।
ए यता चाहिँ ढिकगाड, ए ढिक गाड भनेको चाहिँ खोला होइन?
हेर्नु त, ढिकगाड, गाड भनेको खोला, गाड।
खोला। ल ढिकगाड खोला, उता चमेलिया नदी भएको थियो है त। ल
चलनमा
हजुर, पूर्वतर्फ चाहिँ
पूर्वतर्फ वा भन्छ क्या सबभन्दा पूर्व चाहिँ। अब सङ्खुवा खोला, वा आयो नि, पिखुवा खोला, इखुवा खोला, वा खरुङ्गा खोला, अनि ताङमाई वा खोला होइन, होइन मेवा खोला, मैवा खोला, वा आउँछ।
चिर्खुवा पिखुवा हो, हो ताङ, हजुर
चुवा भनेको वा हो।
हजुर,
त्यस पछाडि गण्डकी क्षेत्र भने दी हुन्छ के, मादी, मोदी, मर्दी, बागमती, दी नै हो नि त त्यो त।
बागमती, मर्स्याङ्दी,
त्यस पछाडि यता आएपछि चाहिँ गाड, नौगाड, ढिकगाड, पञ्चगाड, सुलीगढ होइन, त्यो जस्तै गाडहरू भनेर आउँछ के।
ओके,
त्यसरी चाहिँ उताको भाषामा चाहिँ चेन्ज आएर दिहरू, गाडहरू, त्यसरी वाहरू भन्छ, चुवा वा भन्छ नि सबैमा, त्यसरी नदीको नामहरू चाहिँ राखेको छ क्या।
ओके।
त्यो त तपाईँको हर्क गुरुङको किताबमा त्यसरी नै वर्णन गरेको छ नि त। त्यो अझै पढ्नलाई महत्त्वपूर्ण छ कि त्यहाँको ठाउँहरूको बारेमा।
हजुर।
अघिको गाज्यको कुरो आयो, अब त्यो कथा नगरौँ, बुझिहाल्नुभयो त्यति हो है तपाईँहरूले।
नगरौँ। हो, त्यो एउटा चलन संस्कार थियो।
यो सबै यहाँ छोरी मान्छेले यो काट्छ, यो गाज्यहरू, यिनीहरू।
काट्छ है। ओहो।
यो पारिपट्टिको बाटो छ नि, यहाँ सबै काट्छन्, बाँध्छन्, अनि त्यस पछाडि घरमा लगेर त्यो अघि थुप्रो थुप्रो राखेको थियो नि, हो त्यो त्यसरी बाँध्छ क्या।
हजुर। ल है, चमेली आइपुग्यो फेरि पनि हामी चाहिँ।
कस्तो।
ल फेरि पनि योचोटि हाम्रो अहिले हाइड्रोले गर्दाखेरि यो हाइड्रो पावर छ यहाँनिर, त्यसले गर्दा पानी छैन होइन चमेलिया।
ए खोला त ढुङ्गै बनाएछन् नि
र अगाडि चाहिँ गोकुलेश्वर आइपुग्यो। ल गोकुलेश्वर है अगाडि। अब हामी दार्चुला टेक्यौँ है त यता। ल
जय दार्चुला।
ल है दार्चुला आइपुग्यो।
हाम्रो टिमहरू अगाडि बढेको के रहेछ
गयो होला, उज्यालो छ। हाम्रो एउटा टिम चाहिँ अगाडि नै आइसकेको थियो। ल गोकुलेश्वर।
त्यहाँ उभो हेरौँ न, त्यहाँ त्यो सडकबाट।
र हामी अस्ति आउँदा चाहिँ यहीँ बसेको थियौँ गोकुलेश्वरमा। आज चाहिँ हामी अब खलंगा नै पुग्ने गरी अगाडि बढ्यौँ है त। यो एयरपोर्ट यो अगाडिको यो जग्गा यता यहाँ ऊ
ए सुक्खा
यहाँ हेर्नु ल, अगाडिपट्टि जग्गा मात्रै छ तर। ओ यहाँ ऊ रनवे यहाँ यो लामो छ यो,
उठ्छ नि यसमा पनि।
उहिले आएकै हो।
तर अहिले प्लेनहरू छैन अब।
माओवादी द्वन्द्वकालमा त्यो रिपिटर टावर भत्काइदियो, त्यस पछाडि उही सुक्खा हजुर पहिला आएको हो नि।
आएकै हो यहाँ।
माओवादी द्वन्द्वकालमा त्यो रिपिटर रिसिभर टावरहरू, राडरहरू सब उडाइदियो।
कुहिरो कि त्यो के हो?
ल हेर्नुहोस्, यो हामी अँध्यारो भइसक्यो। यता चाहिँ यहाँ के हो यस्तो उज्यालो छ, टिलिलिली टल्किरहेको छ यार, के हुनसक्छ यो
बादल।
माथि बादल भयो, मुनि उज्यालो भयो, पश्चिमको लाइट रेहरू हल्का छिर्यो यो कर्नरमा।
उज्यालो है? ओहो हो,
हामीले माथि पिण्डेश्वरीबाट धरानबाट कोसी हेरिन्छ नि घरिघरि, त्यस्तै देखिरहेछ है।
यस्तै देखिरहेको छ साँच्चै।
हेलो, त्यहाँनिर पुरै उडेछ कि दिक्कत रहेछ।
ल हामी अब चाहिँ गोकुलेश्वरबाट निकै माथि आइसक्यौँ र अब दार्चुलाको सदरमुकाम खलङ्गातर्फ जाँदैछौँ।
40-45
यो रातिको दृश्य हो।
के हो त्यो उसको त्यो पेपर ऱ्याप गर्ने।
म यहाँसम्म गाउँमा
ल हेर्नुहोस् त
ल पारिपट्टि इन्डिया
मर्निङ वाक आउँथेँ है पहिला,
इन्डिया हेर्नुहोस् त, ल इन्डिया हेर्नुहोस् है
झिलिमिली छ है। हामी यता अगाडि बढ्दैछौँ, खलंगा आइपुग्न आँट्यो अब होइन।
यही मुनि थियो साँगुरो गल्छी। अब गोल्फे बजार आउँछ हाम्रो पनि।
उता ल इन्डियाको यस्तो झिलिमिली छ इन्डिया।
कस्तो कस्तो आम्बो।
अस्ति हामीले दिउँसो चाहिँ हेरेको थियौँ उज्यालोमा, आज अँध्यारोमा पनि देखियो है त।
म यहाँसम्म मर्निङ वाक गर्नु आउँथेँ यता भिरसम्म।
ल पारिपट्टि
गणेश जैसी भन्ने मेरो साथी
ल पारिपट्टि उज्यालो छ, वारिपट्टि अँध्यारो छ साँघुरो।
यो महाकाली होइन मुनिको
यता महाकाली भयो,
महाकाली चाहिँ बिचमा
तल बग्दैछ ऊ।
खुल्लै पर्छ बेला जमेको छ निकै।
महाकाली बगिरहेछ।
ठुलो हुन्छ।
अब गाडी आएपछि खच्चुली हटेछ, भाग्यो होइन किन अनि अर्थै छैन त्यो पाल्नु ढाडो भयो नि त।
भागे मतलब त्यही त अब ट्रान्सपोर्ट यति धेरै एनिमल ट्रान्सपोर्ट।
हो
अब अहिले माथि माथि भयो।
हावा राम्रो चल्दो रहेछ बाहिर।
भनेपछि हामी गोल्फे बजार आइपुग्यौँ। ल गोल्फे है
यो गोल्फे भन्छ यसलाई,
सिपाही पनि जोडी खडाइदिएछ फेरि अहिले।
त, गोल्फे। ए प्रहरी पनि गस्तीमा हो, म्यादी प्रहरी जस्तो देखिनु भयो त।
यो गोल्फे बजार
ल गोल्फे बजार आइपुग्यो। अब अर्को अगाडिको बजार भनेको चाहिँ खलङ्गै होला होइन सर?
खलङ्गा, त्यहाँदेखि ऊ बाङ्गा बगड।
ए अँ, बाङ्गा बजार।
कति किलोमिटर हो यहाँ
तर हामी आज खलङ्गामै बस्नेछौँ।
मेरो बस्ने, हामी बसेको घर कहाँ हो भन्दाखेरि बिर्सिसकेँ म जस्तो यहाँ हो कि कहाँ,
बस पार्क?
कुन प्रोजेक्ट लाग्नु भएको भाइ?
त्यही WFP।
ल
यो आर्मीको फ्यामिली क्वार्टर हो, त्यहाँ बन्दुक
आर्मी
महाकाली ओर्लेर आयो भने त नि यो माथिसम्म नै आउँछ होला त
पड्काउने ठाउँ।
रेन्ज।
नि।
ओ my God.
खै के हो अब यता हाम्रो चाहिँ यहाँ केटीले फोन
ल खलङ्गा बजार
बस
गर्थ्यो,
आइपुग्यो है त अब।
ए बस पार्क
पार्कको हो रहेछ।
जाउँ हामी सिधै।
खलङ्गा बजार भनेको अब कति छ हौ?
यो वीरेन्द्र वन है, वीरेन्द्र राजा उपस्थित हुँदाखेरि।
ल होटेल भावना खलङ्गा बजारमा आइपुग्यौँ नि त हामी फेरि दार्चुलाको सदरमुकाम हो।
ओम चाहिँ कुन हो? ए
ल फाइनल्ली अब हामी आज यहीँ बस्नेछौँ।
यहाँ तल हामी यो चाहिँ कुन हो?
भावना।
भावनामा आइरहेको छ।